नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको पूरा समाचार। को हुन् पल शाहलाई भेट्न झोलाभरि पैसा बोकेर रातारात नेपाल आउने व्यक्ति? पल शाहलाई भेट्न झोलाभरि पैसा बोकेर रातारात नेपाल एक व्यक्ति आएका छन्। उनी भन्छन् पल शाह निर्दोष छन्, उनी एक समाजसेवी पनि हुन्। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक छत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्र रहेका छन्। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङको क्रममा नाबालिगमाथि करणीयको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको छ। नाबालिग माफी माग्दै हो मैले सत्य कुरा लुकाए, पैसाको आश देखाएर यो काम गर्न लगाइएको भन्छिन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जब पीडित भनिएकी बालिकाले नै निर्दोष भन्दै न्यायाधीशकै सामु रहिन्। अभिनेता पल शाह पूर्वविक्रम शाह जोडिएको बलात्कार घटना आइतबार पीडित भनिएकी नाबालिग गायिकाको जिल्ला अदालत तनहुँमा बकपत्र गराइएको छ। पीडित बालिकाको पक्षमा वकालत गर्न अदालत पुगेका वकिलहरूलाई बालिकाको हावभाव देखेर पहिल्यै शङ्का लागिसकेको थियो। होस्टाइल त बनाएकै छैनन्, एक वकिलले नेपाल लाइभसँग भने। बालिकाको हावभाव र क्रियाकलापले हामीलाई शङ्का लागिसकेको थियो। हावभावले पीडित भनिएकी नाबालिगले बयान फेर्न सक्ने जस्तो हामीले बुझेका थियौँ। ती वकिलका अनुसार यसका केही आधारहरू समेत देखिएका थिए। आरोपी पल पक्षका केही मान्छेको ओहोर दोहोर पनि बाक्लै भएको भन्ने बुझिएको थियो। बकपत्र गराउने तयारी गरियो। बकपत्र गराउनु पूर्व न्यायाधीशले बालिकालाई बकपत्र गराउन सक्ने नसक्ने र मानसिक रूपमा आफू तयार भए नभएको बारे सोधपुछ गरेका थिए। त्यति बेला बालिकाले आफू बकपत्र गर्न तयार गरेको भन्दै न्यायाधीशकै सामु रहिन्। बकपत्र गराउन सुरु भयो। त्यसपछि फिल्म सुटिङ भइराखे जस्तो दृश्य देखियो। रुने कराउनेसम्म गरिन् बालिकाले। वकिलले सुनाए। त्यसपछि शान्त वातावरण नै खलबलियो। ती वकिलका अनुसार बालिका सरकारी वकिल र आफू पक्षका वकिलसँग होइन, आरोपी शाहको पक्षको वकिलसँग निकट भएकी थिइन्। यी सबै घटनाबाट बालिका पक्षलाई होस्टाइल बनाएको हुन सक्ने आशंका गर्ने ठाउँहरू रहेको ती वकिलले बताएका थिए। वकिलले बयान फेरे पनि प्रहरीको अनुसन्धान परिपक्व भएकाले बयान मात्रै अन्तिम सत्य नहुने ती वकिलको दावी रहेको छ। नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि गत फागुन 15 गते प्रहरी समक्ष आत्मसमर्पण गर्दै शाह जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भएका थिए। तनहुँमा बलात्कार कसुरमा अनुसन्धान भइरहेका बेला नवलपरासी पूर्वमा समेत शाहले बलात्कार गरेको भन्दै जाहेरी परेको थियो। दुवै घटनाको पीडित उही नाबालिग थिइन्। 16 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरेको पाइएको भन्दैमा शाहलाई 12 देखि 14 वर्षसम्म माग दावी गर्दै दुवै अदालत तनहुँ र नवलपुर मुद्दा दायरा भएको थियो। दुवै अदालतले शाहलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिए। हाल उनी तनहुँ कारागारमा रहेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। तिम्रो लागि सधैँ हार्न सक्छु भन्दै भावुक स्ट्याटस लेखिन् गायिका समीक्षा अधिकारीले। गायिका समीक्षा अधिकारीले भावुक स्ट्याटस लेखेकी छन्। उनको स्ट्याटसमा धेरैले विभिन्न खाले प्रतिक्रिया दिएका छन्। 2 महिना 11 दिनपछि गायिका समीक्षा अधिकारीले आफ्नो फेसबुक आइडी पेजमा तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैलाई पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे म हुँ, त्यसैले तिम्रो लागि सधैँ हार्न सक्छु भन्दै स्ट्याटस लेखेकी हुन्। गत 17 फेब्रुअरीमा उनले आफू अभिनीत गीत ढाका टोपी सिनेमा बियर सेयर गरेकी उनले यो स्ट्याटस लेखेपछि धेरैले यो स्ट्याटसलाई विभिन्न अर्थ राखेका छन्। समीक्षाको पछिल्लो स्ट्याटसले एकैसाथ प्रेमका धेरै आयाम र अर्थलाई व्याख्या गर्छन्। पछिल्लो समय जीवनको कठिन क्षणबाट गुर्जिएकी समीक्षाले जिन्स आउटसहितको ताजा तस्बिर पनि उनले सेयर गरेकी छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। खुसीको खबर, सत्यको जित हुन्छ, पललाई दियो अदालतले सफाई, अब छुट्ने। केही दिन अगाडि जिल्ला अदालतभित्र पल शाह पीडित भनिएकी नाबालिग र केही साथीहरू आएका थिए। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ताले पल शाहले कहिले सफाई पाउँछन् भन्ने बारेमा सोधिएको थियो। बिहिबार गायक तथा मोडल दुर्गेश थापाको वक्तव्य सकिएको थियो। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनियो, पल शाहको केसको प्रमाणहरू बुझ्ने काम भइरहेको छ, जसमा चाहिँ जायरवालाको सुरुमा बकपत्र भएको, त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका 3 जना साथीहरूको बकपत्र भएको छ, जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ। पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेले पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनियो।
एकदम धेरैलाई चासो रहेको विषय गायक दुर्गेश थापाले कस्तो किसिमको बकपत्र गरे भन्ने बारेमा सोद्धा वरिष्ठ अधिवक्ता वाकीले यसो भन्छन्, उहाँले जे हो सत्य कुरा बोल्नु भएको छ। यो घटना भएको होइन, यसबाट पल शाह निर्दोष छन्। सामाजिक सञ्जालमा आएको कारण सबैजना भ्रमित भएर यस्तो अवस्था आएको भनेर बताउनु भएको छ। त्यस्तै अर्का पल शाहको तर्फबाट साथी रहेका कलाकार रमनलाई अब भने तपाईँको बकपत्रमा के बयान हुनेछ भनेर सोद्धा उनी यसो भन्छन्, बकपत्रमा सत्य कुरा जे हो त्यही नै हुनेछ। सत्य कुरा भन्दा बाहिरको कुरा गर्दिन, मैले आँखाले जे देखेको छु त्यही कुरा गर्नेछु अदालतमा भन्नुभएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 3 दिन अगाडि पल निर्दोष छन् भनेर बयान दिएकी गायिकाले नवलपरासी जिल्ला अदालतमा पुगेर यसो भन्छिन्, अभिनेता पल शाह प्रकरण गरेको भन्दै फागुन 15 गते नवलपरासी स्थित प्रहरी कार्यालयमा जाहेरी दिएकी नाबालिग गायिकाले तनहुँ जिल्ला अदालतपछि नवलपरासी जिल्ला अदालतमा पनि बयान फेरेकी छन्। बुधबार नवलपरासी जिल्ला अदालतमा उपस्थित भएर बकपत्र गर्ने क्रममा उनले आफूमाथि करणी नभएको र पल निर्दोष रहेको बयान दिएकी छन्। अदालतमा बहसको क्रममा अभिनेता पल शाहले करणी गरेको भन्दै फागुन 15 गते नवलपरासी स्थित प्रहरी कार्यालयमा जाहेरी दिएकी नाबालिग गायिकाले तनहुँ जिल्ला अदालतमा बहसको क्रममा सरकारी वकिलहरूले नाबालिगलाई सोधेको प्रश्नमा उनले शाह निर्दोष रहेको र आफूमाथि केही नभएको बताएकी थिइन्। उनले आवेशमा आएर प्रहरीमा करणी भएको भनी उजुरी दिएको अदालत समक्ष बताएको कानुन व्यवसायीहरूले जानकारी दिएका छन्। आइतबार उनले तनहुँ अदालतमा पनि शाहले आफूलाई करणी नगरेको बताएकी थिइन्। गत चैत 23 गते जिल्ला अदालत नवलपरासीले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिँदै वैशाख 7 गते अदालतमा उपस्थित हुन आदेश दिएको थियो। तनहुँ जिल्ला अदालतमा बकपत्रको कार्य सकिएपछि शाहलाई बुधबार बिहान तनहुँबाट नवलपरासी लगिएको थियो। तनहुँपछि नवलपरासी जिल्ला अदालतमा पनि नाबालिगले बयान फेरेपछि शाह कानुनी रूपमा बलियो बनेका छन्। गत फागुन 11 गते नाबालिगले पल शाह विरुद्ध तनहुँ प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। जाहेरी परेको 4 दिनपछि प्रहरी समक्ष आत्मसमर्पण गरेका पललाई गत चैत 10 गते तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। नाबालिगको तर्फबाट शाह विरुद्ध प्रहरीमा जाहेरी दिने उनका पिताले समेत मङ्गलबार तनहुँ जिल्ला अदालतमा बयान फेरेका छन्। म रिसोर्ट सञ्चालिकाकी छोरीसँग सुतेकी थिएँ, पलले मलाई करणी गरेका होइनन्, उनी त मेरो अभिभावक हुन्। बुधबार अदालतमा बकपत्रका क्रममा उनले भनिन्, त्यो रात मेरो कोठामा पल शाह आएका होइनन्, करणी गरेका पनि छैनन्, सबै झुटो हो, हाम्रो बीचमा नराम्रो सम्बन्ध छैन। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ।